गर्न पनि गाह्रो छ कि यो कुरा। अनि त्यसपछि थर्ड कुरा भनेको उसको शव भनेको नालीमा स्लिपिङ पोस्चरमा छ होइन, ऊ आफू त्यहाँ जाने कुरै छैन, माथिबाट नाली पुरै ढाकिएको छ, अगाडिको ओपन स्पेस मात्र छ जहाँबाट उसको लासलाई भित्र हालिएको छ। ऊ त्यो स्पेसमा एउटा जीवित मान्छे त्यहाँभित्र गएर लुक्ने पनि सोच्दैन क्या होइन। अनि थर्ड थिङ भनेको त्यो गाडी चाहिँ लगभग 42 साँझको 7:42 गाडी सुनगाभा चोकको सिसिटिभीमा देखिएको छ, अनि 7:44 यतापट्टिको सिसिटिभीमा देखिएको छ होइन, 2 मिनटको टाइमिङ छ। अनि त्यसपछि इशान चाहिँ के छ भने इशानलाई चाहिँ 7:30तिर जुन साथीसँग थियो, साथी चोकबाट उतापट्टि गयो, इशान दौडेको पोस्चरमा देखिएको छ सिसिटिभीमा होइन। अनि जहाँबाट दौडिएको छ त्यहाँबाट अगाडि पुरै घरै घर छ, अगाडि जाँदा देख्नु होला सुनगाभा चोक, एउटा खाली स्पेस पनि छैन क्या, एउटा हुन्छ नि त खाली स्पेसमा ल एक्सिडेन्ट भएर चाहिँ लुकायो भन्ने ठाउँ पनि छैन। अनि त्यसपछि भन्न खोजेको मैले के भनेको भने यदि एक्सिडेन्टको प्रकृति हुन्थ्यो भने साँझको 7 बजे लगभग 7:30 7:45को समयमा त कोही पनि सुत्दैन नि त, आम नागरिक घरभित्र हुन्छ। एक्सिडेन्ट भएर त्यत्रो व्यवस्थापन गरन्जरी मान्छेले थाहा पाउँदैन। दोस्रो कुरा, यदि एक्सिडेन्ट हो भने रगतको छित्रा किन बाटोमा छैन? ल रगतको छित्रा पनि छोडिदिनु, उसको यहाँ लागेको थियो ल गाडीले, त्यो पनि मान्दैमा हामीले परिवारले। तर यदि उसको एक्सिडेन्ट भएको भने उसको हेयरको एउटा स्याम्पल पनि भेटिएको छैन, केही पनि भेटिएको छैन। अनि मोबाइल अर्को दिन कसरी आउँछ? किनकि जबकि उसको जुत्ता त्यही अघिल्लो दिन भेटिएको छ, सबै कुरा भेटिएको छ, मोबाइल अर्को दिन ल्याएर कसरी राख्छ? सो म के भन्न चाहन्छु भने यो कतैबाट पनि एक्सिडेन्ट हुँदा पनि होइन, यो हत्यै हो होइन, कसैले प्री प्लान मर्डर नै भन्छु मलाई, म यत्तिकै नै भन्छु। अनि दोस्रो कुरा इशानको नेचर सोध्नुहुन्छ भने इशान एकदम फ्रेन्डली मान्छे हो, मैले आफूले पनि 9-10 महिना भयो उसलाई मजाले चिनेको। अनि आज मलाई दुःख लाग्छ उसको साथीहरू यहाँ कति कम्युनिटीमा थियो, ऊ 7 वर्षको बच्चासँग पनि मिल्न सक्थ्यो भने 27 वर्षको युवासँग पनि मिल्न सक्ने प्रकृतिको मान्छे हो। गेम खेले पनि त्यो एग्रेसिभ, त्यो रिस डा भन्ने उसलाई कदापि थिएन। घर परिवारको जिम्मेवारी बुझेको थियो, बाबा आफै बिरामी हुनुहुन्छ।